नमस्कार, तपाईहरुलाई स्वागत छ। शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्र तयारी गरिरहनु भएको साथीहरू, आज म तपाईहरुको लागि अर्को एउटा भाग लिएर आएको छु। कृपया भिडियो हेर्नुहोला र कस्तो लाग्छ कमेन्ट गर्नुहोला, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। भिडियो बनाउन अलिकता मेहनत लाग्ने भएको हुनाले तपाईहरुले कमेन्ट गरेर जानकारी गराउनु भयो भने यसलाई अझ हौसला प्रदान गर्छ बनाउनलाई। त्यस कारणले कस्तो लागिरहेछ कृपया कमेन्ट गरेर जानकारी दिनुहोला। म सुरु गरेँ। आजको यो दोस्रो भाग हो। पहिलो क्वेसन रहेको छ, नेपालको संविधान अनुसार श्रमिक भन्नाले के बुझिन्छ? ए पारिश्रमिक नलिई रोजगारदाताका लागि शारीरिक कार्य गर्ने कामदार वा मजदुर। बी पारिश्रमिक लिई रोजगारदाताका लागि शारीरिक वा बौद्धिक कार्य गर्ने कामदार वा मजदुर। सी पारिश्रमिक लिई रोजगारदाताका लागि वा बौद्धिक कार्य नगर्ने कामदार वा मजदुर। डी पारिश्रमिक लिई रोजगारदाताका लागि बौद्धिक कार्य गर्ने कामदार वा मजदुर। सही जवाब रहेको छ अप्सन बी पारिश्रमिक लिई रोजगारदाताका लागि शारीरिक वा बौद्धिक कार्य गर्ने कामदार वा मजदुर। प्रश्न नम्बर 2, नेपाल सरकारबाट नियमित रूपमा अनुदान नपाउने गरी अनुमति वा स्वीकृति प्राप्त विद्यालयलाई के भनिन्छ? ए सामुदायिक विद्यालय, बी सहकारी विद्यालय, सी संस्थागत विद्यालय, डी आधारभूत विद्यालय। सही जवाब रहेको छ अप्सन सी संस्थागत विद्यालय। प्रश्न नम्बर 3, शिक्षक सेवालाई समावेशी बनाउन निर्माण गरिएको कोटामध्ये अपाङ्गता भएको व्यक्तिका लागि कति प्रतिशत पद छुट्याउने व्यवस्था रहेको छ? ए 3%, बी 4%, सी 5%, डी 9%। सही जवाब रहेको छ अप्सन सी 5%। नेक्स्ट प्रश्न नम्बर 4, बेजिङ 10 नारी सम्मेलन कहिले भयो? ए सन् 1995, बी सन् 2005, सी सन् 2000, डी सन् 2010। सही जवाब रहेको छ अप्सन सी सन् 2000। प्रश्न नम्बर 5, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 अनुसार विद्यालय शिक्षाको संरचना कुन हो? ए 3+4+3, बी 5+3+2, सी 3+2+3+2, डी 5+2+3। सही जवाब रहेको छ अप्सन ए 3+4+3। प्रश्न नम्बर 6, शिक्षा नियमावली 2059 अनुसार व्यवस्थापन समितिका सदस्यको राजीनामा कसले स्वीकृत गर्दछ? ए प्रधानाध्यापकले, बी सम्बन्धित अध्यक्षले, सी सम्बन्धित विविएसले, डी समितिको ज्येष्ठ सदस्यले। सही जवाब रहेको छ अप्सन बी सम्बन्धित अध्यक्षले। नेक्स्ट प्रश्न नम्बर 7, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 ले तलका मध्ये कुन व्यवस्था गरेको छ? ए प्रत्येक समुदायलाई गुणस्तरीय शिक्षामा समतामूलक पहुँच हुने, बी प्रत्येक नेपाली समुदायलाई मातृभाषामा शिक्षा प्राप्त गर्ने अधिकार हुने। सी निरक्षर व्यक्तिलाई तोकिए बमोजिम साक्षर हुने अधिकार हुने। डी माथिका सबै। सही जवाब रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 8, बाल अधिकार महासन्धि 1989मा धारा 29मा के विषय प्रस्तुत गरिएको छ? ए शिक्षाको अधिकार, बी शिक्षाको उद्देश्य, सी शिक्षामा समता, डी बालमैत्री सिकाइ। सही जवाब रहेको छ अप्सन बी शिक्षाको उद्देश्य। प्रश्न नम्बर 9, प्रौढहरूलाई शिक्षण गर्ने विधिलाई के भनिन्छ? प्रश्न नम्बर 9, प्रौढहरूलाई शिक्षण गर्ने विधिलाई के भनिन्छ? A andragogy, B pedagogy, C andragogy, D ontology. सही जवाब रहेको छ अप्सन ए एन्ड्रालोजी। प्रश्न नम्बर 10, मानव वृद्धिका विशेषताहरू कुन कुन हुन्? ए वृद्धि विकासको पूर्वाधार हो, बी वृद्धि मापनीय तथा अवलोकनीय हुन्छ, सी वृद्धिमा व्यक्तिगत भिन्नता पाइन्छ, डी माथिका सबै। सही जवाब रहेको छ अप्सन डी माथिका सबै। नेक्स्ट प्रश्न नम्बर 11, आत्मीकरण तथा सक्कलबाट सिकाइ हुने आत्मीकरण तथा नक्कलबाट सिकाइ हुने सिद्धान्त भनेर कुन सिकाइलाई चिनिन्छ? ए शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, बी सामाजिक सिकाइ सिद्धान्त, सी कार्यपरक सिकाइ सिद्धान्त, डी निर्माणवादी सिकाइ सिद्धान्त। सही जवाब रहेको छ अप्सन बी सामाजिक सिकाइ सिद्धान्त। नेक्स्ट प्रश्न नम्बर 11, शैक्षिक योजनाको अवधारणा कहिलेदेखि आएको मानिन्छ? प्रश्न नम्बर 11, आत्मीकरण तथा नक्कलबाट सिकाइ हुने सिद्धान्त भनेर कुन सिद्धान्तलाई चिनिन्छ? ए शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, बी सामाजिक सिकाइ सिद्धान्त, सी कार्यपरक सिकाइ सिद्धान्त, डी निर्माणवादी सिकाइ सिद्धान्त। सही जवाब रहेको छ अप्सन बी सामाजिक सिकाइ सिद्धान्त।
प्रश्न नम्बर 12, शैक्षिक योजनाको अवधारणा कहिलेदेखि
आएको मानिन्छ? ए विक्रमसम्म 2011 देखि, बी विक्रमसम्म 2028 देखि, सी विक्रमसम्म 2013 देखि, डी विक्रमसम्म 2031 देखि। सही जवाब रहेको छ अप्सन सी विक्रमसम्म 2013 देखि। नेक्स्ट प्रश्न नम्बर 13, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार सिकाइलाई सहजीकरण गर्न सूचना तथा सञ्चार प्रविधिको एकीकृत सिकाइ रणनीतिहरूको छनौट तथा उपयोग गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित छ? ए सूचना तथा सञ्चार प्रविधि, बी सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, सी सञ्चार तथा सहकार्य, डी निरन्तर सिकाइ र पेसागत विकास। सही जवाब रहेको छ अप्सन ए सूचना तथा सञ्चार प्रविधि। नेक्स्ट प्रश्न नम्बर 14, प्रमाणीकरण तालिममा सहभागी भएको शिक्षकले 50 अङ्क वा सोभन्दा माथि प्राप्त गरेको छ भने त्यसलाई कुन श्रेणीमा राखिन्छ? ए विशिष्टतासहित प्रथम श्रेणी, बी द्वितीय श्रेणी, सी प्रथम श्रेणी, डी सफल। सही जवाब रहेको छ अप्सन डी सफल। नेक्स्ट प्रश्न नम्बर 15, जिल्ला अनौपचारिक शिक्षा समिति कति सदस्य रहने व्यवस्था छ? ए 11 सदस्य, बी 12 सदस्य, सी 15 सदस्य, डी 21 सदस्य। सही जवाब रहेको छ अप्सन ए 11 सदस्य। प्रश्न नम्बर 16, मनोवैज्ञानिक बीएफ स्किनरका अनुसार पुनर्बलका प्रकार कुन कुन हुन्? ए प्राथमिक र सहायक पुनर्बल, बी प्राथमिक र सकारात्मक पुनर्बल, सी सकारात्मक र नकारात्मक पुनर्बल, डी कुनै पनि होइनन्। सही जवाब रहेको छ अप्सन सी सकारात्मक र नकारात्मक पुनर्बल। प्रश्न नम्बर 17, ल्याटिन भाषाको प्युबेटस भन्ने शब्दको अर्थ के हुन्छ? A age of manhood, B age of adulthood, C age of childhood, D none of them. सही जवाब रहेको छ option number A age of manhood. प्रश्न नम्बर 18, सिकाइको वैयक्तिक भिन्नतालाई प्रभाव पार्ने जन्मजात तत्त्व कुन हो? ए वंशाणु, बी पोषण, सी वातावरण, डी परिपक्वता। सही जवाब रहेको छ अप्सन ए वंशाणु। प्रश्न नम्बर 19, विद्यालय सञ्चालनका लागि प्राप्त साधन र स्रोतको परिचालन गर्ने कार्य कसको हो? ए विद्यालय व्यवस्थापन समिति, बी समुदाय, सी शिक्षक अभिभावक सङ्घ, डी प्रधानाध्यापक। सही जवाब रहेको छ अप्सन ए विद्यालय व्यवस्थापन समिति। नेक्स्ट प्रश्न नम्बर 20, शिक्षकको भर्ना, छनौट, नियुक्ति, सरुवा, बढुवा, अवकाश लगायतका सम्पूर्ण वृत्ति विकास सम्बन्धी कार्यहरूको समष्टिगत रूपलाई के भनिन्छ? ए शिक्षक विकास, बी पेशागत विकास, सी शिक्षक व्यवस्थापन, डी वृत्ति विकास। सही जवाब रहेको छ अप्सन सी शिक्षक व्यवस्थापन। नेक्स्ट प्रश्न नम्बर 21, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार शिक्षकलाई प्रत्येक कति वर्षमा सघन पुनर्ताजगी तालिमको अनिवार्य व्यवस्था गरिनेछ? ए 2 वर्षमा, बी 4 वर्षमा, सी 3 वर्षमा, डी 5 वर्षमा। सही जवाब रहेको छ अप्सन ए 2 वर्षमा। नेक्स्ट प्रश्न नम्बर 22, 10 वर्षसम्म सुरक्षित राख्नुपर्ने कागजातलाई कस्ता अभिलेख अन्तर्गत राख्न सकिन्छ? ए अति महत्त्वपूर्ण अभिलेख, बी उपयोगी अभिलेख, सी महत्त्वपूर्ण अभिलेख, डी कम उपयोगी अभिलेख। सही जवाब रहेको छ अप्सन बी उपयोगी अभिलेख। नेक्स्ट प्रश्न नम्बर 23, कुनै संस्थाको लक्ष्य प्राप्त गर्ने सिलसिलामा आफ्ना अनुयायीहरूलाई प्रभावित पार्ने ज्ञान, सिप, क्षमता तथा कलालाई के भनिन्छ? ए नेतृत्व, बी अनुयायी, सी सक्षमता, डी समर्थक। सही जवाब रहेको छ अप्सन ए नेतृत्व। प्रश्न नम्बर 24, कक्षा कोठाको भौतिक व्यवस्थापन अन्तर्गत कुन पर्दैन? ए विद्यालय भवन, कक्षा कोठा, झ्याल ढोका, हावा, पानी, प्रकाश। बी पाठ्यक्रम, पाठ्यपुस्तक तथा शिक्षक निर्देशिकाको उपलब्धता। सी फर्निचर, कालोपाटी, शौचालय। डी शैक्षिक सामग्री राख्ने र्याक, दराज, टेबुल। सही जवाब रहेको छ अप्सन बी पाठ्यक्रम, पाठ्यपुस्तक तथा शिक्षक निर्देशिकाको उपलब्धता। नेक्स्ट प्रश्न नम्बर 25, विद्यार्थीले आफ्नो रुचि, क्षमता, इच्छा, आवश्यकता तथा सक्रियताबाट प्राप्त गरेका अनुभवहरूलाई पाठ्यक्रम भन्ने मान्ने धारणा कसले राख्दछ? ए विषयवस्तुका रूपमा पाठ्यक्रम, बी उद्देश्यका रूपमा पाठ्यक्रम, सी सिकाइ अनुभवका रूपमा पाठ्यक्रम, डी शैक्षिक क्रियाका रूपमा पाठ्यक्रम। सही जवाब रहेको छ अप्सन सी सिकाइ अनुभवका रूपमा पाठ्यक्रम। प्रश्न नम्बर 27, मापनका स्केललाई चार भागमा विभाजन गर्ने कार्य कसले गरेका हुन्? A Stevens, B Print, C Lin र मिलर, डी लोहिथाक्सन। सही जवाब रहेको छ अप्सन ए स्टेभेन्स। नेक्स्ट प्रश्न नम्बर 28, विवादित विषयमा आपसी समझदारीको बिन्दु पहिचान गर्नका लागि कुन विधि उपयोगी मानिन्छ? ए समस्या समाधान विधि, बी प्रदर्शन विधि, सी प्रवचन विधि, डी छलफल विधि। सही जवाब रहेको छ अप्सन डी छलफल विधि। नेक्स्ट प्रश्न नम्बर 29, स्थानीय पाठ्यक्रम भन्नाले स्थानीय सरकारवालाले आवश्यक ठानेको विषयवस्तुलाई उनीहरूकै विज्ञता र सक्रियतामा यथाशक्य कम लागतमा तयार गरिएको पाठ्यक्रम हो। यो परिभाषा कसको हो? ए राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, बी राष्ट्रिय शिक्षा नीति 2076, सी प्राथमिक शिक्षा पाठ्यक्रम 2062, डी स्थानीय पाठ्यक्रम प्रारूप 2076। सही जवाब रहेको छ अप्सन ए राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076। नेक्स्ट प्रश्न नम्बर 30, तल्लो कक्षामा प्रयोग गरिएका सिकाइ अनुभवलाई माथिल्लो कक्षामा जस्ताको त्यस्तै पुनरावृत्ति गरिनुलाई के भनिन्छ? ए निरन्तरता, बी एकीकरण, सी क्रम, डी माथिका सबै। सही जवाब रहेको छ अप्सन ए निरन्तरता। नेक्स्ट प्रश्न नम्बर 31, दैनिक पाठ योजनाका मुख्य अङ्गहरूको क्रम कुन हो? ए उद्देश्य, क्रियाकलाप, सामग्री र मूल्याङ्कन, बी उद्देश्य, मूल्याङ्कन, क्रियाकलाप, सामग्री, सी उद्देश्य, सामग्री, क्रियाकलाप, मूल्याङ्कन, डी क्रियाकलाप, सामग्री, उद्देश्य, मूल्याङ्कन। सही जवाब रहेको छ अप्सन सी उद्देश्य, सामग्री, क्रियाकलाप र मूल्याङ्कन। नेक्स्ट प्रश्न नम्बर 32, सम्पूर्ण शैक्षिक अधिकार नेतामा नै निहित हुने नेतृत्व कुनसँग सम्बन्धित छ? ए निरङ्कुश नेतृत्व, बी स्वतन्त्र नेतृत्व, सी प्रजातान्त्रिक नेतृत्व, डी विकेन्द्रीकृत नेतृत्व। सही जवाब रहेको छ अप्सन ए निरङ्कुश नेतृत्व। नेक्स्ट प्रश्न नम्बर 33, अति जरुरी पत्रको फर्छ्यौट आफैले गर्नुपर्ने भएमा कति दिनभित्र गर्नुपर्दछ? ए 2 दिनभित्र, बी 5 दिनभित्र, सी 3 दिनभित्र, डी 7 दिनभित्र। सही जवाब रहेको छ अप्सन सी 3 दिनभित्र। नेक्स्ट प्रश्न नम्बर 34, विद्यार्थीले दिएको एउटै प्रश्नको उत्तर दुई वा सोभन्दा बढी परीक्षकलाई स्वतन्त्र रूपमा परीक्षण गर्न लगाएर उनीहरूले दिएको अङ्कको आधारमा विश्वसनीयता गणना गर्ने विधि कुन हो? ए परीक्षण पुनः परीक्षण विधि, बी समानान्तर प्रारूप विधि, सी अन्तर परीक्षक विधि, डी क्रुडर रिचर्डसन विधि। सही जवाब रहेको छ अप्सन सी अन्तर परीक्षक विधि। नेक्स्ट प्रश्न नम्बर 35, लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार 50 र सोभन्दा माथि र 60 भन्दा कम उपलब्धि प्रतिशत प्राप्त गरेको विद्यार्थीको उपलब्धि स्तर कति हुन्छ? A C plus, B D, C B plus, D B। सही जवाब रहेको छ option A C plus. Next प्रश्न नम्बर 36, घटना अध्ययनको विशेषता कुन होइन? ए अनुसन्धान गर्ने व्यक्ति र प्रयोगकर्ता एउटै हुने, बी अनुसन्धान गर्ने व्यक्ति र प्रयोगकर्ता फरक फरक हुने, सी विभिन्न नयाँ तथा पुराना समस्या समाधानमा केन्द्रित हुने, डी औपचारिक र अनौपचारिक दुवै प्रकृतिको हुने। सही जवाब रहेको छ अप्सन ए अनुसन्धान गर्ने व्यक्ति र प्रयोगकर्ता एउटै हुने। प्रश्न नम्बर 38, शिक्षण योजना निर्माण गर्न सक्ने कुरा शिक्षक सक्षमताको कुन मापदण्ड अन्तर्गत पर्दछ? ए विषयवस्तुको ज्ञान, बी शिक्षण विधि सम्बन्धी ज्ञान, सी शिक्षण सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, डी सिकारु सम्बन्धी ज्ञान। सही जवाब रहेको छ अप्सन बी शिक्षण विधि सम्बन्धी ज्ञान। प्रश्न नम्बर 39, स्क्यानर डिभाइसको काम के हो? ए सफ्ट कपीलाई हार्ड कपी बनाउने, बी हार्ड कपीलाई सफ्ट कपी बनाउने, सी डाटालाई इनपुट मात्र गर्ने, डी माथिको सबै। सही जवाब रहेको छ अप्सन बी हार्ड कपीलाई सफ्ट कपी बनाउने। प्रश्न नम्बर 40, व्यवहारिक अनुसन्धानको मुख्य प्रयोजन के हो? ए समस्याको समाधान गर्नु, बी सिद्धान्तको निर्माण गर्नु, सी
सिद्धान्तको प्रयोग गरी समस्याको समाधानका उपायको खोजी गर्नु।
डी समस्या समाधानका लागि सुझाव दिनु। सही जवाब रहेको छ अप्सन डी समस्या समाधानका लागि सुझाव दिनु। नेक्स्ट प्रश्न नम्बर 41, विद्यालयलाई आवश्यक स्रोतको पहिचान र विनियोजन गर्दा प्रमुख आधार केलाई लिइन्छ? ए विद्यार्थी सङ्ख्या, बी विद्यालय भवन सङ्ख्या, सी शिक्षक सङ्ख्या, डी शैक्षिक तथ्याङ्क। सही जवाब रहेको छ अप्सन डी शैक्षिक तथ्याङ्क। नेक्स्ट प्रश्न नम्बर 42, सिकाइमा निर्माणवादको सिद्धान्त डट डटबाट प्रतिपादन हुन्छ। ए उद्दीपक र प्रतिक्रियाको परिणाम, बी अन्तर्दृष्टि, सी आफैले गरेको अनुभवका आधारमा, डी प्रयत्न र भुलका आधारबाट। सही जवाब रहेको छ अप्सन सी आफैले गरेको अनुभवका आधार। नेक्स्ट प्रश्न नम्बर 43, मास्लोको आवश्यकताको श्रृङ्खलामा स्नेह र अपनत्व कुन तहको श्रृङ्खलामा पर्दछ? ए चौथो, बी तेस्रो, सी दोस्रो, डी पहिलो। सही जवाब रहेको छ अप्सन नम्बर बी तेस्रो। नेक्स्ट प्रश्न नम्बर 44, अनुसन्धान कार्यमा तथ्याङ्क सङ्कलनको मौलिक स्रोत भनी कुनलाई चिनिन्छ? ए प्राथमिक स्रोत, बी माध्यमिक स्रोत, सी द्वितीय स्रोत, डी मिश्रित स्रोत। सही जवाब रहेको छ अप्सन ए प्राथमिक स्रोत। नेक्स्ट प्रश्न नम्बर 45, नेपालको संविधानको कुन धारामा सञ्चारको हक सम्बन्धी व्यवस्था गरिएको छ? ए धारा 17, बी धारा 19, सी धारा 18, डी धारा 20। सही जवाब रहेको छ अप्सन बी धारा 19। प्रश्न नम्बर 46, स्मृति आफ्नो घरबाट साथीकोमा जान हिँडिन्। घरबाट सिधा अघि 16 मिटर हिँडेपछि 90 डिग्रीमा बायाँ मोडिएर फेरि 16 मिटर अगाडि बढिन्। त्यहाँबाट फेरि 90 डिग्रीमा बायाँ मोडिन्, 12 मिटर अघि बढिन्, फेरि 90 डिग्री बायाँ मोडिन्, 4 मिटर अघि बढिन्। त्यस स्थानबाट 90 डिग्री बायाँ मोडिन्, 4 मिटर अघि गइन्, पुनः 90 मिटर दायाँ मोडिन्, 12 मिटर अगाडि बढिन् भने उनी सुरुको स्थानबाट कति दूरीमा रहेकी छन्? ए 16 metre, B 24 metre, C 18 metre, D 32 metre. सही जवाब रहेको छ अप्सन डी 32 मिटर। नेक्स्ट प्रश्न number 48, Rojina buys commodities worth Rs 6650. She gets discount of 6 on it. After getting the discount, she pays sales tax at 10%. Find the amount that she has to pay for the commodities. A Rs 6654, B Rs 6999.20, C Rs 6876.10, D Rs 7000। सही जवाब रहेको छ अप्सन सी 6876 रुपियाँ 10 पैसा। नेक्स्ट प्रश्न नम्बर 48, तलका मध्ये माइक्रोसफ्ट वर्ड अन्तर्गत पेज लेआउट कुनमा पर्दैन? A theme, B page setup, C paragraph, D table. सही जवाब रहेको छ अप्सन डी टेबल।
प्रश्न नम्बर 49, विद्यालय शिक्षाको क्षेत्रमा फ्ल्यास रिपोर्टिङ सिस्टमको सुरुवात कहिलेदेखि गरियो? ए विक्रमसम्म 2063, बी विक्रमसम्म 2062, सी विक्रमसम्म 2061, डी विक्रमसम्म 2060। सही जवाब रहेको छ अप्सन सी विक्रमसम्म 2061। प्रश्न नम्बर 50 र आजको लागि अन्तिम प्रश्न, मान्छेको भिड भए जस्तै रुखको के हुन्छ? ए लहर वा जङ्गल, बी घारी, सी झाङ, डी थुप्रो। सही जवाब रहेको छ अप्सन डी थुप्रो। यति बेलासम्म भिडियो हेर्नुभएकोमा तपाईहरूलाई धेरै धन्यवाद। कृपया यस्तै भिडियोको लागि मेरो च्यानल सब्सक्राइब गर्नुहोला। कस्तो लाग्दैछ कमेन्ट गरेर जानकारी गराउनुहोला। यदि मन पर्छ भने लाइक गर्नुहोला। फेरि अर्को एपिसोडमा भेटौँला। नमस्कार।